त्यही नेपाली आमा बाबालाई सिकाएको। यिनीहरू इङ्ग्लिस नबोल्ने, मैले नेपाली नबुझ्ने, अनि बाबु बाबु त्यहाँबाट सुरु भएको। आमा बाबु बाबु भोक लाग्यो खाने है भन्ने, अनि त्यहीबाट हो। अनि बिस्तारै बिस्तारै 2 वर्षलाई यस्तो शब्दहरू मात्र ल्याएको। मैले सेन्टेन्स सेन्टेन्स बोल्नु भएको, नमस्ते दाजु के छौ, अनि खाना खायो, अथवा के म कहाँ जाने हो, म काठमाडौँ जान लाग्यो होइन, ओहो लौ। अनि मलाई अब इन्ट्रेस्ट पनि छ, अब एथनिक ग्रुपहरू यहाँ पनि टन्न छ, उता लामाहरू टन्न छ, अब नेवारहरू छन्, अब छेत्री बाहुन छन्, यिनीहरूको रुल्स एन्ड रेगुलेसन के छ बुझ्न जाँदाखेरि मलाई एकदम इन्ट्रेस्ट छ। हिजो आज मैले त मान्छे मुखको मुखमा हेर्दा गर्दा पनि ठ्याक्कै भन्ने हो, तपाईँ बाहुन हो, तपाईँ मगर हो, तपाईँ लिम्बू राई हो कि है। म नेपालमा पनि पुरै ठाउँमा घुमिसकेँ, दुईवटा जिल्ला मात्रै बाँकी छ, रुकुम र रोल्पा। अब त्यो पनि कुनै दिनमा जान्छु है। मलाई यो देश मलाई एकदम राम्रो लाग्छ।
Please watch GS News Pokhara.
मेरो नाम जर्ज डस्टर हो। म ओरिजिनल फ्रम जर्मन, जर्मनबाट आएको हो। नेपाल बसेको 34 वर्ष भयो। 34 वर्ष यहीँ पोखरामा त होइन, पोखरामा बसेको 28 वर्ष भयो। अरू वर्ष म उता काभ्रेमा गएको। म नेपालमा आएको बेलामा म खास मेकानिकल इन्जिनियर हो। अब मेरो टोटली लगभग अबाउट 20 रोपनी छ है। अनि के मैले अब प्योर अर्ग्यानिक हो, किन्नेदेखि मैले रासायनिक मल हालेको छैन। मैले सिर्फ वस्तुको मल हालिदिन्छ, घरौला मल हालिदिन्छ है। अनि मलाई अहिले भारीमा के छ त, अब तपाईँको अब रैथाले होइन के भन्छ त्यसलाई, रैथाली थाली छ, लाइक के अरे गहुँ, तोरी, पारपात, अनि के अरे जयघाँस, अनि मकै सुरु गर्यो।
रैथाने।
मकै पनि उम्रियो। नेपाली भन्छन् होइन अहिले सिजन छैन, मतलब छैन। हाम्रो उतातिर पनि जाडो महिनामा मकै रोप्छु नि, अलिक दिलो दिलो निस्किन्छ, तर निस्किन्छ चाँडै।
ए,
निस्क्यो भएपछि मलाई छिटो पाक्छ बर्खाभन्दा अगाडि। त्यसपछि मैले फेरि धान लाउने बाहिर, भन्नु बाहिर धान, अनि रैथाले खेती। अनि यही भित्रको तपाईँ अघि देख्नु भएको छ, अब गाउली छ, अब ब्रोकाउली छ, अब मुला छ, अब 2 किसिम मुला छ, अब केराउ छ, अनि के अरे बकुलो छ, अनि लसुन छ, अरू के छ त, सिमी पनि अस्तिसम्म थियो, तोरी हो, त्यही मात्र लाउनुहोस्।
तोरी लगाउनु भएको छ होइन? जर्ज हजुर यति मिठो नेपाली बोल्नुहुन्छ होइन, तर यो सिक्नलाई, नेपाली सिक्नलाई हजुरलाई कति समय लाग्यो?
होइन, कहिले काहीँ मिस्टेक हुन्छ है। अब लायो है, कसरी हो अब त्यो मैले सिकेर दोरालीमा सिकेको हो, त्यही नेपाली आमा बाबालाई सिकाएको हो। यिनीहरू इङ्ग्लिस नबोल्ने, मैले नेपाली नबुझ्ने, अनि बाबु बाबु त्यहाँबाट सुरु भएको। आमा बाबु बाबु भोक लाग्यो खाने है भन्ने, अनि त्यहीबाट हो। अनि बिस्तारै बिस्तारै 2 वर्षलाई यस्तो शब्दहरू मात्र ल्याएको। मैले सेन्टेन्स सेन्टेन्स बोल्नु भएको, नमस्ते दाजु के छौ, अनि खाना खायो, अथवा के म कहाँ जाने हो, म काठमाडौँ जान लाग्यो होइन, ओहो लौ। अनि मलाई अब इन्ट्रेस्ट पनि छ, अब एथनिक ग्रुपहरू यहाँ पनि टन्न छ, उता लामाहरू टन्न छ, अब नेवारहरू छन्, अब छेत्री बाहुन छन्, यिनीहरूको रुल्स एन्ड रेगुलेसन के छ बुझ्न जाँदाखेरि मलाई एकदम इन्ट्रेस्ट छ। हिजो आज मैले त मान्छे मुखको मुखमा हेर्दा गर्दा पनि ठ्याक्कै भन्ने हो, तपाईँ बाहुन हो, तपाईँ मगर हो, तपाईँ लिम्बू राई हो कि है। म नेपालमा पनि पुरै ठाउँमा घुमिसकेँ, दुईवटा जिल्ला मात्रै बाँकी छ, रुकुम र रोल्पा। अब त्यो पनि कुनै दिनमा जान्छु है। मलाई यो देश मलाई एकदम राम्रो लाग्छ।
है जोतेको गरालाई अब केही डल्लाहरू छ भने पनि त्यसलाई मसिनो गराउनको लागि होइन, यो पोखरामा चाहिँ पहिलो पटक आएको हो। यसले चाहिँ अलिअलि डल्ला भएकोलाई पनि यसरी डल्ला फेरेर मसिनो गराइदिएको छ।
माटो मसिनो बनाउनुको लागि डल्ला अलिअलि उठेकोलाई पनि एकदम माटो खुल्ला हल्का बनाइदिनुको लागि पनि यो निकै प्रभावकारी छ। ढुङ्गाहरू पनि यसले बाहिर देखाएर फालिदिन्छ। ड्याङ जस्तो पनि बनाइदिने रहेछ। पहाडी क्षेत्रको लागि निकै उपयुक्त हुने ट्र्याक्टर जर्जले भित्राउनु भएको छ अहिले। यो पोखरामा चाहिँ एउटा मात्रै हो।
ढुङ्गाबाट खाली हुन्छ होला है। कस्तो राम्रो भयो कि खेतमा।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ जे लगाउन नि मिल्ने खालको भइसकेको छ। जोत्दा पनि धेरै डल्ला चाहिँ आएको थिएन र अहिले फेरि यसले एकदम धुलाइदिएको छ। माटो चाहिँ पुरै धुलाइदिएको छ, माटोलाई खुकुलो बनाइदिएको छ यसले। यति बेला जर्जले यो गरा चाहिँ सम्माएर नि सकिसक्नु भएको छ, डल्ला फोरेर पनि सकिसकेको छ।
छेउहरू नसमेटेकोलाई पनि अहिले यसले पुरै छेउ कुना सबै समेट्नु भयो। आलु लगाएर यस्तो भइसकेको छ। अब त्यहाँ पनि फेरि अहिले जोतेको ठाउँमा नि आलु लगाउने तयारीमा हुनुहुन्छ।
तयार भयो।
बारी तयार भयो। अब आलु चाहिँ भोलि रोप्नुहुन्छ।
अब अलि भोलि त हुँदैन,
कति समयमा तयार यो खनजोत कति समयमा भ्याइयो?
लगभग 2 घन्टा पनि भएको छैन सबैले लगाएर होइन। तपाईँले कति सेर आएको, 1 घन्टा अगाडि आएको होइन, त्यही हो 1 घन्टा
यो मेसिनबाट चाहिँ यन्त्रको प्रयोगबाट काम गर्दाखेरि छिटो हुने रहेछ होइन?
छिटो हुन्छ। अब तयारी हुन्छ, तपाईँले देख्नुभएको छ। अब हेर त त्यो माटोलाई अब अहिलेको के सम्मु पनि छ लगभग होइन।
सम्म छ।
अब यो त यो पनि लेभल पनि मिल्यो।
लेभल पनि मिल्यो।
अब यो दुईवटा तिनवटा भाङ्राको खुट्टालाई अब त्यो मतलब छैन। भोलिको अब त्यो ड्याङ बनाउने बेलामा इजी हुन्छ। अब के काम छ, अब यो ढुङ्गा निक्लेको ढुङ्गा छ, यो टिपेर है बारी सफा हुन्छ। यस्तो गर्दा जम्मा लाग्छ क्या। यो इन्भेस्टमेन्ट, मैले यो इन्भेस्टमेन्ट गरेर धेरै फाइदा भयो।
हजुर।
अब लगभग लगभग आलु पनि लागि पनि बारी राम्रो भयो, ढुङ्गा पनि आयो, अनि के अरे अनि मेन पावर पनि चाहिँदैन। अब मान्छे रोप्न जाने, लौ भोलि आऊ है मेरो आलु रोप्नलाई पनि गर्नु पर्दैन।
पर्दैन।
यो बेलामा मलाई मन भएपछि
अहिले पछिल्लो क्रममा ड्याङ बनाउने पनि आइरहेछ कि जर्ज?
हजुर
नेपालमा त छैन होला, विदेशतिर त अब यो ड्याङ बनाउने नि आइरहेछ आलु लगाउनलाई।
केही समस्या छैन। मैले सानो हाते ट्र्याक्टरबाट पनि हलो किनिसकेको थियो ड्याङ बनाउन।
ए
अनि अब त्यसमा पनि फिट हुन्छ त्यो साइड साइडमा
ए ए भनेपछि हजुरले नि ल्याइसक्नु भयो?
ल्याइसकेको छैन त्यो, पहिला पहिला मैले किनेको हो त्यो सानो हाते ट्र्याक्टर, म देखाइदिन्छु अहिले।
ए हजुर
अनि त्यसलाई कटिङ गर्छु, अनि त्यसलाईमा त्यही फिट गर्छु, चाहेको बेलामा फिट गर्ने, नचाहेको बेलामा निकाल्ने।
हजुर।
अनि बस आमामा हेर त
माटो त हिँड्दै खुट्टा गड्ने भइसक्यो।
हो है,
अब पहिला यति ढुङ्गा चाहिँ छैन जस्तो लाग्थ्यो नि जर्ज?
आमामामा कुरा नगर्नुहोस्। मैले त्यो जग्गा किनेको थिएँ, भोलिपल्ट सुरु गरेर ढुङ्गा फोर्दा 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 घरमै नसक्ने ढुङ्गा छोडिदिएको हो है। अब अहिले यसलाई त धेरै गर्छ।
अहिले चाहिँ धेरै निक्लियो होइन?
हिजो दिनभरि जोतेको हो, तिन गाला यति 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 ढुङ्गा निस्क्यो। त्यो ढुङ्गा मात्र बेचेर मलाई पनि राम्रो पैसा आउने हो, बेच्ने होइन। अब सोलिङको लागि चाहियो, अनि के अरे घर बनाउनको लागि पनि चाहियो।
चाहियो चाहियो।
ढुङ्गा भनेको नराम्रो चिज होइन।
होइन।
मेरो ससुरालीमा ढुङ्गा छैन, ढुङ्गा छैन।
ए
मान्छेलाई यस्तो ढुङ्गा लिएर घर बनाइदिन्छ, रातो माटो अनि त्यो यहाँ त किसिम छ।
ए हो हो।
अब धान पनि रोप्छन् यसले।
धान पनि धेरै उत्पादन होला पहिलेभन्दा अब।
हो हो, यो सालमा धेरै राम्रो आयो। अब मौसम पनि ठिकै भयो।
जस्तो जर्ज यो मैले अगाडि पनि भनेको थिएँ, पहाडी क्षेत्रलाई त यो सानो ट्र्याक्टर एकदमै उपयुक्त हुने रहेछ भनेर होइन?
हुन्छ हुन्छ। तपाईँलाई के अरे कुरा कस्तो हुने हो? अब नेपाल त प्रायःको समूह ठाउँ त छैन, सानो सानो घर अलि दुईवटा घर योरी बनाऊ, अनि यसलाई त फर्किन्छ नि।
छैन। हजुर।
अथवा त्यो नसके भए पनि यो त सानो हातो सक्दा किन्नुहोस्, सिक्नुहोस् मेसिनहरूको विषयमा के मैले त्यसमा के गर्नुपर्ने हो, त्यसमा कसरी राख्ने हो, मेन्टेनेन्स कसरी हो, यो ठुलो कुरो भएन, सबै सिक्नुहुन्छ।
जस्तो अब मानौँ सबैले यो ट्र्याक्टर चलाउनु त नसक्लान् होइन, तर गाउँमै एउटा समूहबाट मिलेर लिएर एउटा कसैले चलायो भने पनि हुने भयो होइन?
मिलेर हो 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 हो, घाउ मिले भए त बिस्तारै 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 कुकुरको घाउ मिले भएपछि यो सेवा गरेर किनेर दाउरा पनि लिएर आउँछ, होलो पनि जोत्छन्, वस्तुहरू लिएर जाने भयो भने भाडामा ल्याउनु पर्दैन होइन।
धेरै धेरै ठाउँमा युज भयो होइन।
अब म अघि भन्यो थियो नि, पम्प पनि जोइन गर्ने मिल्ने हो, अब खाल्टो खन्ने मेसिन पनि हो, रोप्ने मेसिन पनि हो, काट्ने मेसिन पनि हो, घाँस काट्ने भोलि पर्सि त्यसले घाँस काट्ने पछाडि फिट गर्ने, अनि दुईवटा नाइफ दुईवटा चक्कुलाई झै घाँस मजाले काट्छ, हातमा त अब पर्दैन।
ए घाँस काट्ने। ए।